आज चाहिँ हामी यता चिया बगानतिर छौँ। यो चाहिँ मलाई कस्तो भने नेपालको इलाम जस्तै लाग्यो है, इलामको कन्याम भन्ने ठाउँ। दामी छ तल भ्यू चाहिँ। अहिले यता तल तल गइन्छ, इन्जोय हानिन्छ, रमाइलो गरिन्छ। अनि आजको हाम्रो क्यामराम्यान चाहिँ मिसेस आशिका, अनि हाम्रो चाहिँ ड्राइभर हाम्रो मिस्टर विशाल सर। के छ त ऊ, अनि कस्तो भयो टुर?
यहाँबाट त हाम फाल्नु जस्तो भइरहेछ त्यहाँ,
आम्बो
तर हाम फाल्नु पाइँदैन।
पाइँदैन नत्र हानिदिन्थ्यो। अनि हाम्रो अघिको क्यामराम्यान म्यान कस्तो दामी लागिरहेछ ठाउँ तिमीलाई?
म्यान।
अघि उसले दामी भाइब्स लिइरहेको थियो नि, के अरे
भ्यू पनि देखाइदेऊ न, भ्यू पनि पारेको
हावा जस्तै होला।
हावा जस्तैमा त्यो कारबाट हेरेको होइन, कस्तो है दामी भाइब्स लिइरहेको थियो उसले चाहिँ।
सेम गीत जस्तै भिडियो भयो, गीत र त्यो भाइब्स म्याच गर्यो।
खाना खाना
म्याच भएको थियो।
ऊ भिडियो ऊ भ्यू देखाइदेऊ न।
अहिले सिनेमेटिक सर्टहरू आउँछ यसका।
ऊ तर खतरा यार।
के छ त अनि, किन तिमी त्यस्तो भएको त अनि सेन्टी? हाँ किन, के कारणले हौ फेरि?
स्याड भएको। काम छैन।
कसैलाई काम भएर त न
होइन, काम नगरे छैन, भिजा नआएर।
उसको भिजा उयो भइरहेछ, त्यही भएर अलिक दुखी दुखी छ अहिले।
ला अब नेपाल फर्किनु पऱ्यो, नेपाल फर्किनु पऱ्यो भने जाउँ न त।
ला
डिपेन्डेन्टमा राखिहाल्छ नि।
राख्छु म उसलाई।
कति धेरै फ्यान है,
फ्यान? ए फ्यान भनेको म त मेरो फ्यान भनेको, म मेरो फ्यानै भएको छैन अहिले। अनि ए अर्को फ्यान भनेको।
फ्यान भनेको
जाउँ तलतिर जाउँ है अब।
जाऊँ न, ऊ बिचतिर जाऊँ न, बिचतिर हिँडिदिउँ न, जान पाउँछ नि।
ल ल जाउँ, पाउँछ पाउँछ जाउँ। यहाँ के रहेछ है?
मलाई थाहा छैन हौ। पैसा नि दिने रहेछ, चलाउने रहेछ नेपालीहरूले जस्तो।
हो
यहाँ
पैसा राख्ने रहेछ त यहाँभित्र। यहाँ बुद्ध।
बुद्ध बुद्ध होइन, कुन हो बुद्ध?
अँ
यता हो यो।
अँ अँ त्यस्तै छ।
कस्तो अलि राम्रोसँग नचिनेको के रहेछ है यहाँ।
अँ
भैँसी पालेको ठाउँ पनि छ।
तर यहाँ कति धेरै पैसा रहेछ दाइ, निकालिदिउँ।
फलामको टिसु हाल्ने ठाउँ हो,
टिसी होइन हौ, पैसा हाल्ने ठाउँ हो क्या। लास्ट कमेडी मान्छे यार।
फलामको टिसु हाल्ने जस्तो।
तानिदिउँ क्या टिस्यु।
जाउँ तलतिर जाउँ है।
जाऊँ न उ त्यताबाट झरौँ, पछाडिपट्टिको जल्दो जाने कि अगाडिपट्टिको?
ल
पछाडिपट्टिकोबाट झरौँ।
ल
ऊ त्यहाँ गाई फारम छ के,
हो र गाई हेर्ने तिमी चाहिँ गाई भनेपछि चाहिँ
आइ गरेर कराइरहेको थियो भने, आइ गरेर कराइरहेको थियो भने
लास्ट कमेडी मान्छे।
कहिले देखेकै छैन यहाँ आएर कति भइसक्यो अनि आइ गरेर कराइरहेको थियो।
अँ रमाइलो
पुरा राम्रो रहेछ यो ठाउँ।
रमाइलो भइरहेछ। यस तिमी पोखरामा यस्तो चिया बगान छैन? इलाम गएको छौ? आएको छैन होला हाम्रोतिर त है, पूर्वतिर पूर्व गएकै छैन।
इलाम गएको छैन, पूर्व गएकै छैन, पश्चिम गएको छु।
अँ
के अरे कोवलपुर, नेपालगञ्ज
यहाँ रेस्टुरेन्ट रहेछ त, भरे आउनुपर्छ है अहिले। यहाँ आइसक्रिम मात्रै हो क्या?
रेस्टुरेन्ट आइसक्रिम खानु फेरि म त आइसक्रिम खान्न।
अबि
इ ऊ त्यहाँ हो कि गाई गाई आइ गरेर कराएको ऊ त्यहाँ ऊ के हो कि
खोइ कहाँ हौ? हो त्यो परको हो क्या,
देख्यौ? झरौँ न यहाँबाट, जान पाउँछ कि पाउँदैन भन्ने कुरा, जान पाउँछ होला।
पाउँछ होला। के अरे के गर्ने अरे भन त, भन न छिटो एक्सप्लेन गर त।
भन्दिनँ, छैन कि यसमा।
अँ
यो चियाको त अनि यो माथिको तिनवटा टिप्ने हो नि त, तिनवटा भएको यो यस्तो टाइपको।
अँ अँ
अनि यसको हो नि त चिया बनाएर खाने।
अनि त्यसको चाहिँ चिया बनाएर खाने?
काटिसकेपछि
तिमी पछाडि गयो नि क्यामेरा,
चिया बनाउने हो।
चिया रङ कलर होला नि, के अरे चिया कालो चियापत्ती के कालो हुन्छ नि चियापत्ती त।
होइन, सेतो हुन्छ।
उसको पछाडि पछाडि होइन कि
हजुर जस्तै
कति मिला हान्छ यार, जहिले डिस हान्छ यार मलाई।
हिँड्नु
के भन्नु अब भरे चिया खाऊ ल।
छैन मेरो घरमा त चियापत्ती छैन।
यही पातबाट खुवाइदियो, यही पात टिपेर लाने खुवाइदिनु।
गोठमा हालेर हालिदिने हो क्या।
उसले नि इन्जोय गरिरहेछ मेरो बिल्ला हानेको।
गोठमा हालेर अनि भैँसीलाई गएको
डोरीले घाँटीमा बाँध, दाइसोबाट डोरी किन, अनि डोरीले घाँटीमा बाँध, यसो गरौँ अनि त्यहाँ राखिदियो।
लास्ट
कराए त होला त्यो।
सपोर्ट गर्दै
आए हो रे त्यसले भनेको हो सही हो भनेको त्यो गाईले पनि आए भनेको।
हो रे, हो अरे।
आएँ होइन हाई भन्नु
यो ठुलो रहेछ तर।
यही होइन फार्म भनेको, गाईको फार्म।
गाई हो, गाई छ त त्यहाँभित्र।
अम्बी
पिला भन्छ हाम्रो बोलाइ बोलाइरह।
आए भनेर
तिमीलाई मनपर्छ होइन? के अरे गाईको दुध मनपर्छ भनेको अति।
मलाई त एकदम दामी हो।
गाईको त मासु पनि होला नि।
ला ला पापी है, हामी त त्यस्तो पापी होइन नि।
ला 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 ला।
आशिका त
ए तिमी त गाईको खान्छ है?
म त खाँदिनँ नि, म
खाँदैन नि।
हो र?
त बफ पनि खाँदिनँ।
अँ बफ पनि खाँदैन, खसी र चिकन मात्रै हो।
ला कोही कोही हुन्छ है फेरि।
ला होइन हौ, राम्रो
यहाँ फुल रहेछ नि पहिला।
कोही के हो ठड्डै उकालो रहेछ त।
हो।
यो वाला के फुल रहेछ, काटेको रहेछ।
अँ
किन काटेको?
त्यही भएर
यो हेर्नु त कस्तो राम्रो छ।
फुल
ए पक्निस् त पक्निस् त गर्ने।
यस्तो गर नि, तिमी देऊ न, देऊ न फुल लिएर। मेरी माया फुल जस्ती।
फुल जस्ती
बगैँचामा फुलिरहने मेरी माया चम्किला ताराहरूमा चम्किने जुन मेरी माया आकाशमाथि मेरी माया धरतीमा नि मेरी माया फराकिलो यस संसारमा फराकिलै सोच राख्छिन्।
माया ह्याप्पी।
छैन, यो उता भेटाएको फुल हो, कस्तो ह्याप्पी हो।
ला तिम्रो लागि झन्
त्यो त यहाँ मेरो लागि होइन नि, त्यो मान्छेले काटेर फालिदिएको फुलमा अनि मैले देखेर यति किनेर दिनुभएको भए पो ल ह्याप्पी हुन्छ।
तिमीलाई ल्याइदिन्छु त नि, ल्याइदिन्छु त तिमीलाई अनि।
लड्नुहुन्छ ल्याइदिनु भएको छ त्यत्रो छ त।
Happy happy happy.
जहिले
माया गरेपछि त त्यति त गर्नै पऱ्यो नि त।
नाटक अब रिसायो भने पकाउनु नलाई त्यस्तो मान्छे के भन्नु अरे त्यस्तो मान्छेलाई।
ला यहाँ चाहिँ एउटा के भन्छ क्युआर कोड रहेछ, अनि यो क्युआर कोड स्क्यान गऱ्यो भने चाहिँ, क्युआर कोड स्क्यान गऱ्यो भने चाहिँ यो कोइनको नाम आउँदो रहेछ, अनि सपिङ गर्न मिल्दो रहेछ क्या। यहाँको बनाएको, यसबाट बनाएको चियाहरू, प्रडक्टहरू दामी है यो चाहिँ सिस्टम।
दामी।
अब हामी अर्को लोकेसनतिर लागिन्छ। कता हो नेक्स्ट लोकेसन भन त? अब
मलाई थाहै छैन, तिमीले मलाई लोकेसन देऊ।
हामी चाहिँ अब के अरे फुकुओकामा भएको एउटा दामी फेमस जिन्जा छ, त्यहाँबाट दामी भ्यू देख्छ क्या युगता टाइममा चाहिँ, युगता भन्नाले इभिनिङ टाइममा। अब हामी यहीँ जान्छौँ। यहाँ चाहिँ अलिक धेरै नै डुल्यौँ, बगान सगान डुल्यौँ, बगान त भन्छ नि होइन, डुल्यौँ, जस्ट रमाइलो भयो, इन्जोय भइरहेछ होइन।
दामी भयो।
अब त्यता जानुपर्छ एकछिन फ्रेस भएर है।
एक सर्ट
ल खासमा नेक्स्ट लोकेसन चाहिँ त्यो जिन्जा चाहिँ उसलाई मेन डुल्न मन लागेको हो पहिलेदेखि, अनि त्यही भएर हामी जाने हो।
अनिमेमा देखेर है त्यो पनि
केमा देखेर अरे?
अनिमे।
एनिमे देखेर। अनि हामी त्यही जान्छौँ। नाइटमा चाहिँ झन् बब्बाल आउँछ क्या त्यहाँ है लाइट,
तर हल्का घाम लाग्न पर्ने हो त्यति बेला चाहिँ कस्तो राम्रो देख्छ।
इभिनिङ इभिनिङ भ्यू दामी आउँछ।
घाम छैन आज, हल्का सिमसिम पानी परिरहेको छ त्यहाँदेखि। ल आइसक्रिम खान्छु नि।
Let's see अब कस्तो हुन्छ। जाऊँ खाऊँ न त एकछिन है। अब आइसक्रिम सप रहेछ यहाँ, खोइ हाम्रो सरलाई बोलाउँ न, के के रहेछ खाजा खाऊँ न त एकछिन है।
खाजा होइन, आइसक्रिम मात्रै हो यहाँ, माछाहरू अनि आइसक्रिम मात्रै हो।
हो र के रहेछ त मेनु? खाऊँ है ड्रिङ्कहरू, green tea, black tea रहेछ त, ब्ल्याक टी हट।
भेनिला
ल जाऊँ।
उता हाम्रो सरहरू
उसलाई चाहिँ आइसक्रिम खानु मन पऱ्यो अरे। के हो यो बानी त?
भेनिला
भिडियोमा आउनु
तर यसबाटै बनाएको रहेछ नि, यहीँको उयो प्रडक्टहरूबाट।
यहाँ चाहिँ यो छ Green tea, ए
त्यसो गरेको।
Green tea, black green tea आम्बो।
green tea होइन, ब्ल्याक ग्रिन टी हो। बाइक हेर नि त्यहाँ, बाइक हेर न बाइक।
आम्बो राइडरहरू क्या, हाँ सही रहेछ त। यहाँको तर घाम लाग्ने पानी पर्ने के के भइरहेछ हौ है।
हामी गएको ठाउँमा जहिले पानी।
हो नि तर।
टेस्ट गर्छु ल, तल फोटो खिच्ने भनेको।
ल कस्तो रहेछ? Is this good? बेसी दामी रहेछ त यहाँ बाइक त नि। राइडरहरू सुड्डो राइडरहरू रहेछ यहाँ। दामी भ्यू त है।
भयो?
शेष
ल अब नेक्स्ट लोकेसन है
कहाँ हो?
मलाई थाहा अजयलाई मात्रै थाहा छ त्यो लोकेसन कहाँ हो, मलाई पनि थाहा छैन।
कहाँ हो अरे? ला जिन्जा क्या को के नामै कस्तो एकछिन है,
अघि के भन्नुभएको थियो हजुरले?
यहाँबाट
कुखुरा।
को कुरा होइन।
कुखुरा।
35 मिनट लाग्छ।
35 मिनट्स हो। Kura Taisha shrine,
Let's go.
let's go there, go. हामी चाहिँ लोकेसनमा आइपुग्यौँ फाइनल्ली। यहाँबाट भ्यू पनि फेरि दामी देख्दो रहेछ त। यहाँबाट भ्यू दामी देख्दो रहेछ त।
हाम्रो त आँखै छैन।
ला कस्तो डिस हान्छ यार उसले त,
भ्यू खतरा।
भ्यू खतरा
तल हेरेर भ्यू खतरा रे। के त हेर्नु न,
यता हेरेँ अनि तल हेरेँ अनि भ्यू खतरा, तर कुरुमे अलिक गाउँ रहेछ।
हो।
गाउँ त हो नि कुरुमे।
अबि सर्लक्क।
जाऊँ न सिँढीमा चढिदिउँ न।
नेपालको भट्टी पसल जस्तो अरे।
कस्तो राम्रो देखेको छ
अन्त है हामी माथि चाहिँ यहीँ मेन लोकेसन चाहिँ यहीँ हो।
तर घाम कस्तो राम्रो लाग्यो क्या हामी आउनु त।
अघिसम्म चाहिँ अलिकति पानी सानी जस्तो थियो है, सिमसिम टाइपको के।
होइन तर त्यता पानी परेको यता घाम लागेको जस्तो लाग्यो है मलाई। त्यस्तो भयो त।
चढ्न सकिन्छ यो।
सकिन्छ हौ, किन नचढ्न ल्या।
फेरि अहिले तालपरे मलाई बोकेर चढ्नुहुन्छ माथि।
अनि सक्छ हौ, सक्छ।
त्यो के मुभीमा थियो त, शाहरुख खानले दिपिकालाई बोकेर हिँड्छ त त्यस्तो क्या।
ए
ओ my God, आमा हौ,
चढ्न सक्छ सक्छ
Oh my god, oh my god, म त सक्छु।
सक्छ।
म त तिनचोटि जाएर गराएछ भन्न सक्छु।
ला अनि त खुट्टा त कस्तो गाह्रो भएर हिँड्छ त अनि।
खुट्टा काँप्छ नि तल झरेर।
राम्रोसँगै हिँड्नुपर्छ है फेरि, भक्लक्कै हो त। हो त त्यो सिधै तल खसे नि हुन्छ, सिधै माथिबाट तल खसे नि हुन्छ, गुल्टिङ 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 गुल्टिङ।
पक्लक्क ढल्छु म त डर्याम डर्याम।
हेरी यस्तोमा सिँया आयो नि त।
गिल्टिङ गिल्टिङ हिँड्दै पर्दैन।
जाम
त्यहाँबाट खस्ने भने त यस्तो यस्तो हुँदै हो क्या।
जाम जाम जाम।
यिनीहरू कस्तो उल्टा झरेको र।
म त नि के ओ जाम त छिटो छिटो।
ल यहाँबाट भ्यू त बब्बाल देख्दो रहेछ नि त सबै है, इन्जोय गरिरहेछ।
छैन, झन्डै मुटु फुटेको मान्छे
गाह्रो छ नि,
तर अलि छिटो आयो क्या हामी, थोरै अलि थोरै ढिलो आउनु पर्ने।
ठिक्क हुन्थ्यो है त्यसपछि।
तर वेट गर्ने हो हल्का सिमसिम।
हजुर के भयो सर? हँ किन थाक्यो लास्टै?
सेन्टी सेन्टी फ्याट,
ला हेर न मुख भयो।
है सुत्दिउँ क्या।
हँ थाक्यो, सुत्देऊ न।
सेन्टी फ्याट हो क्या हो।
एकछिनपछि सेन्ट्री फ्ल्याट जान
त्यस्तो गर्नुभयो भने के त्यस्तो हेर्दैन।
लेना छ ले ले बाबा।
फेरि उसले फेरि मुखमै ल्याइ। तर भ्यू यहाँबाट दामी देख्छ नि है। है बोल्दैन त ल, हाँस्छ मात्रै। अँ भन न। हैट कति तल रहेछ यो, 3-4 तला होला है। कारहरू हेर न, आमामा हैट जङ्गलहरू त के हो, तर सबै गाउँ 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 टाइपको होइन, दामी भ्यू छ क्या। यो चाहिँ पहिलेदेखि प्लान बनाएको, एक्चुली साथीहरूसँग पनि पहिले आउने धेरै प्लान थियो, तर केटाहरू कहिले के नमिल्ने कहिले के नमिल्ने, फाइनली टाइम मिल्यो होइन। अनि जस्ट रमाइलो भइरहेछ। अघि हामी त्यहाँ चिया गार्डन गएको थियौँ, टी गार्डन गएको थियौँ, अनि डुल्यौँ डुल्यौँ डुल्यौँ, तर हामी चाहिँ अलिक छिटो आयौँ क्या यहाँ। अब खासमा चाहिँ यहाँ इभिनिङ भ्यू चाहिँ राम्रो देखिन्छ नि त, अनि अझै टाइम छ इभिनिङ हुनलाई, जस्ट we are waiting, अनि भ्यूहरू इन्जोय गर्दैछौँ।
ए भिडियो धुन रे हात।
अब
अस्ति नै हामीलाई गएकोबाट ओतेर लगेको थियो के, अनि त्यो स्टाइलले जापानिज स्टाइलले हात धुन देखाउँछु, हात धोएर देखाउँछु ल कसरी धुन्छ।
सिकाउनु पऱ्यो अरे, ल गरौँ त।
यसरी पानी लिने, तर मैले नि बिर्सेँ होइन। यस्तो गर्ने, एला यस्तो यस्तो गर्ने पहिला
खाने खाने
रोक्नु न एकछिन, यस्तो गर्ने, तर यहीँ फाल्ने हो नि। भयो, यति हो।
म यति यस्तै गर्ने हो, यति भएपछि के मतलब त्यो सफा भयो, सब पवित्र भयो मान्छे
अँ
यसले कस्तो गर्छ हेरौँ न है।
होइन।
यस्तै हो।
हेरौँ न
मतलब हाम्रो नेपालमा पनि त नुहाएर पूजा गर्नु जानुपर्छ नि त, मतलब नुहाएर चाहिँ पूजा गर्नुपर्छ नि त।
ल मैले त मुखमा पनि हालिदिएँ, तर यस्तै गर्थेँ हामीले त, सेन्सेहरूले सिकाएको स्टाइलले गरेको। जानु,
मनी मनी मनी
गर्नु पऱ्यो, तिमी पनि फेरि तिमी
स्वच्छित हुनु जानु।
धेरै पाप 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 गरियो
तिर्खा लागेको छ भनेर सबै नखुवाइदेऊ नि फेरि।
ऊ यो केटीले नि हाल्यो मुखमा, हाल्छ क्या मुखमा।
जिन्दगीमा।
होइन उसले अनि गाई गाई भन्छ, गाईले धेरै पानी खान्छ नि त नि।
गाई होइन रे क्या, रागा अरे।
ला हाम्रो सरले नि गर्छ
ल वाउ, त्यही थुक्नु निलेर ला निल्नु भयो, केही भएन।
होइन, अघि गाई गाई भन्दै थियो नि, अलिक तिर्खा लागेको जस्तै छ क्या।
ओ ओ
आमा लुक्स हेर न लुक्स, आम्बो।
बुढा गाई
ल सिकायो हाम्रो मिसले।
सेन्पाई भन्नु,
के को सेन्पाई हो मिस?
सेन्पाई भन्नु।
तिमीभन्दा सेन्पाई त म हो,
दाइ दाइ सेन्पाई
दाइ सेन्पाई।
अझै सेनमन गएको पढ्दै हुनुहुन्छ, के को सेन्पाई?
लौ सेनमन गएको सकेर नि अर्को सेनमन गएको, त्यही पनि निनेन चाहिँ भइसक्यो।
निनेनको पनि फेरि
स्वर्णको त खान्के नाइ।
अनि अनि
निनेन पनि निनेन भइसक्यो, निनेन पछि पनि निनेन भइसक्यो।
निनेन भइसक्यो अनि
4 वर्ष हुनुभयो।
अब जाम होइन ऊ मासतिर अब
4 ल हुन्छ ल ल let's go. Let's go. अझ हामी जङ्गलतिर छिर्नु लागेको होइन,
त्यहाँ उस बजाएको थियो नि यस्तो यस्तो गर्ने नाच्ने म पनि।
जङ्गलतिर जानु लाग्यो होइन अब हामी।
छ्या, जङ्गलमा मङ्गल हो क्या। ला
उठाले रे बाबा, उठाले रे बाबा, उठाले रे बाबा।
मेरेको नै यिनको उठाले, इसको उठाले, मेरेको नै इसको उठाले। यहाँ दौडिन्छु ल म यहाँ।
अनि जङ्गल त दामी छ त नि।
जङ्गलमा जङ्गलमा जङ्गली जनावरहरू।
आफूलाई हेर्दै जनावर, यता जनावर एक नम्बर जनावर,
म त
म तिमी हो शेर होला, दियो है पन्च लाइन दियो है।
हो शेर हो,
बिरालो जस्तो।
त्यही त शेर के म्याउ म्याउ गर्ने।
तर उता ल पन्च लाइन चाहिँ ब्याक गर्दो रहेछ। यहाँबाट भ्यू चाहिँ फेरि गाडीहरू आउने रहेछ। हामी अघि यहीँबाट आएको हो अनि अर्कैबाट आएको।
होइन होइन, हाम्रो उहाँ तल अगाडि यसो त्यो उस यसरी चढ्यौँ नि त।
माथि माथि जाऊँ न, ट्रेकिङ टाइपको हानौँ न त। अँ जाउँ, ट्रेकिङ टाइपको हानौँ।
अभि स्यान्डल ल्याएर उहाँ कडा हो तर है।
यत्तिकै मान्छे चाहिँ हुनुपर्छ है।
हो, स्यान्डल ल्याएर घाँस काट्नु पठाउनु पर्ने हो।
घाँस त काटेर बोकेर हिँड्नै सक्छ। आउनु हो।
अँ हामी चाहिँ अहिले माथि आयौँ, रेस्क्यु 28 भन्ने ठाउँ रहेछ, मतलब त्यहाँ उयो लगाएको छ नि त होइन।
हो, एकदम ठिक।
यहाँबाट त नजाउँ होला, डर लाग्यो।
होइन, जाम जाम।
जाउँ, यस्तो कुन्ना रहेछ त,
अभि यहाँ त अनि
के छ ला?
काँडो रहेछ कि रोड जस्तो त्यस्तै।
तर यो त नर्मल बाटो हो गाउँतिर त।
हँ नर्मल बाटो हो। एकछिन एकछिन ल, हाँसेको थियो के छ
झलर
आयो, तर्सेन यार, म त तर्सिन्छ भनेको।
त्यहाँ हेर्नु त्यो भूत जस्तो देखिरहेको छ। एक्लै हेर्नु कस्तो बहादुर इन्सान।
के
को हो? ए
यत्रो हिँड्नु सकिन्छ त?
त्यो एउटा मुभी थियो नि,
राति हिँडिदिन्छु म 12 बजे।
जे पाइदियो त्यहाँ कहाँ पुग्नुहुन्थ्यो होला कराउने
साँच्चै हो यार, हिँडिदिन्छु भने कहाँ पनि साँच्चै हिँडिदिन्छु म 12 बजे।
ल छोडेर गइदिउँ ल उसलाई। ल
हुन्छ, म छोडेर गए कसरी जान्छ होइन त?
सर चाहिँ दिएँ
म चलाउँछु कि
अहिले एउटा खुवाइदिनु पर्छ, एउटा खुवाइदिनु पर्छ।
उसले उहाँ कहाँ पुऱ्याउँछ अनि सिधै त्यहाँबाट डाइफ हो।
ड्राइभर सिधै।
ल यति जाने र बाटो त छ तर
नजाने, तर डर लाग्छ हो नजानु
तर नेपालको जस्तै भाइब्स आयो है, होइन?
होइन।
सानो सानो 2 वर्षको हुँदा घाँस काट्न गइन्थ्यो।
2 वर्ष रे
2 वर्षको हुँदा
2 वर्षको हुँदा 10 केजी घाँस काटेर लिएर आउँथेँ मैले।
आमामामा, मान्छे त स्ट्रङ रहेछ त।
भाइ साहब कुछ ज्यादा नहीं हो गया?
यो जसले पत्याउँछ नि त्यो मान्छे के हो?
के हो ला, कहाँबाट थाहा पाउँछ, दिमाग लाउँछ यो उसले चाहिँ मिम मिम।
बेवकुफ। 2 वर्षमा 10 केजीको घाँस काटेर को हिँड्छ हौ?
ए मैले चाहिँ 10 वर्षको उमेरमा चाहिँ 2 केजी सोचेको क्या, मैले चाहिँ उल्टो सुनेँ नि त
पत्तै राखेको कि उसले अनि
मैले त्यस्तो कुरो किन पताउने हो र? उसले हो नि पताएको।
होइन। मैले त 10 वर्षकोमा सुनेको नि त
10 वर्ष 2 वर्षमा हो, 2 वर्षमा त
2 वर्ष त मम्मीको पेटमै थियो होला।
होइन। होइन 2 वर्षमा त कटुन लाउँदैन थियो होला
म
नाङ्गै हो क्या।
कुलो पोखरा कुलो कुलो दौडिन्छ।
हो। एकछिन अब इन्जोय हान्नुपर्छ
यो लगेर रोपौँ त नि।
खै। सही सही,
के छ
न्यु रहेछ भने
टिपम।
टिप लर खाऊ,
घर लगेर खाने हो।
अरे भोलि फेरि न्युज आउला फेरि, नेपाली नकाता भन्दै, नेपाली नकाता भन्दै।
त्यसलाई खुवाइदेऊ। तिमीले मारेको आरोप लाग्छ ल त्यस्तो खुवायो भने। पानी पर्न लाग्यो नि त,
म त फर्स्टमा त अझैले खुवाइदिन्छु,
पानी पर्न लाग्यो
तर उसले जहिले मलाई खुवाउनुहुन्छ मै मर्छु,
सुरुमा खाँदाखेरि उसलाई एक गाँस हो क्या सुरुमा।
मै मरिहाल्छु नि।
हो
अँ
के माया हो?
ला
हामी चाहिँ यहाँ रात परेपछि क्या के गरे भ्यू हेर्दै भिडियो बनाउने भनेर आएको, घाम लागिरहेको छ, उज्यालो भयो धेरै। अनि त्यसपछि वेट गरेको पीडितहरू। ल
म चाहिँ थकित भएर है, म चाहिँ थकित के पनि होइन, म चाहिँ थकित ला कि
ए यार धन्नै पल्ट्यो।
उठेको झन्डै
अहिलेसम्म यसरी पो धानिरहेको मलाई। अहिलेसम्म तिमीहरू बसेर पो धानेको
देखियो पीडितमाथि कति बल छ, कस्तो ज्याङको मान्छे पनि झन्डै लडेन मैले थामे,
होइन, ऊ त्यो उता छेउमा बस्नु पर्थ्यो, त्यही भएर।
यतापट्टि बसेर छु कि छेउमा।
झन्डै पल्टिन।
कति बजे भन्नु त? कति बजे भन्नु?
4:40।
अँ 4:40 भयो, तर सनसेट कति बेला हुन्छ?
4:40 भयो त, 7 बजे देखाएको छ।
7:30 बजीतिर देखाएको छ। अब 8 बजीसम्म त जेत्तै फर्किनु पर्ने छ, राखिसक्नु पर्ने छ गाडी। त्यही भएर आज चाहिँ अलिक नहोला जस्तो छ। खासमा चाहिँ नाइट भ्यू हेर्न आएको हामी, तर के भयो के भयो क्या, तर कतिसम्म हुन्छ इन्जोय चाहिँ गरेर जान्छौँ।
दामी राम्रो ठाउँमा गयो सुरुमै।
अँ है, सुरुमै बगैँचामा रमाइलो भयो। कस्तो के भयो त अनि भन नि त, एक्सपिरियन्स सुनाउ न। मुसु मुसु हाँसिरहेछ अरे, आम्बो जुम गरेर फोकस हानिदेऊ न फेसमा।
बिचरा पीडितलाई त अलि धेरै
पीडित त म
पीडित तिमी हो? के पीडित भयो खासमा त अनि?
के पीडित बाढी सहयोग गरौँ है सबले हजार हजार रुपियाँ।
बाढी पीडित हो क्या।
हजुर हजुर, के अरे त्यो के लोकेसन, के अरे लोकेसन भन्ने चाहिँ के हालिदिनु भन न, हालिदिउँ?
खाता नम्बर दिउँ यहाँ।
अँ ल ल खाता नम्बर हालिदिउँ।
खाता नम्बर हालिदियो मेरो।
नेपाल भए इसेवा होइन, नेपाल भए इसेवा, अनि जापान भए चाहिँ जेपी पोस्ट हो क्या।
लगभग लगभग 1 लाखजनाले हजार हजार हालिदियो भने पुग्छ।
पुग्छ पुग्छ है, कलेक्सन त हुन्छ।
के 1 करोड हुन्छ त्यति भयो मलाई खानालाई पुग्छ। अझै नि खिचिरहेको
थोप्रा चाहिँ कस्तो बिगार्नु भएको किन?
थकी ज्यान भन्छ कि यसलाई, थकी तन्खा थकी ज्यान।
म चाहिँ फेरि एकछिनमै के भन्छ आफूलाई एनर्जीलाई लो पार्न सक्छु, अनि एकछिनमा फेरि आफूलाई एक्टिभ पार्न भने स्वाट एक्टिभ पार्न सक्छु। त्यतिको चाहिँ क्यापेसिटी चाहिँ छ है।
त्यो मलाई पनि सिकाइदियो यार, त्यस्तो मलाई पनि सिकाइदियो।
आफ्नो एनर्जीलाई स्वाट्ट डाउन पारिदिने, चाहियो भने फेरि स्वाट्ट माथि अप हानिदिने क्या। यो चाहिँ अलिकति कन्ट्रोल चाहिँ सक्छ।
म चाहिँ केटी भए केटा भए कि केटी भए पो भन्नु सिकाउनु चाहेँ।
के अरे ए यस्तो भन न, म खिचिदिन्छु अनि in front of others, in front of girlfriend भन्नु कि म खिचिदिन्छु भिडियो।
के भने होइन? होइन, बिस्तारै बिस्तारै। यहीँ आएको हो। मेन चाहिँ त्यहाँ तल लाइट छ क्या, अनि लाइट साइट इन्जोय गर्ने भनेर आएको, त्यस्तै त्यस्तै भयो। अब छिटै जानुपर्ने रहेछ। अनि यहाँ चाहिँ केबल कार रहेछ एउटा, तर 3 बजीसम्म मात्रै क्या। अब हामी आउँदा कति 3:30 भएको थियो, नत्र केबल कार पनि इन्जोय गर्न हुन्थ्यो। तर हामी त इन्जोय गऱ्यौँ अघि माथि उयोमा गएर, माथि जङ्गलमा गएर एकछिन रमाइलो हिँड्यौँ माथि यताउति, नेपालको भाइब्स चाहिँ आयो है। घाम चाहिँ डुब्नु पर्ने, झन् घाम मुखमै आइरहेछ, सिधै आइरहेछ, फोकस हानिरहेछ घामले। ठिक छ, अब जस्ट एटलिस्ट इभिनिङ भ्यू चाहिँ सनसेट भएर हानेर चाहिँ जाने प्लान त। अब हेरौँ कतिसम्म भ्याउँछ होइन। अब चाहिँ हामी फर्किँदैछौँ, नभेला के अरे नभ्याउला जस्तो भयो होइन, ऊ स्याड भयो।
जहिले मुड अफ हुन्छ मेरो हुन्छ होला नि।
के भयो?
स्याड भयो नि त्यहाँ सनसेट हेर्नै पाएन।
ला आँसु पुस्यो
आँसु त फेरि घुँडाबाट आउँछ।
ल जाऊँ त्यसो भए।
घोडा